कुछ दिन पहले मैंने कंगना रनौत के ऊपर एक वीडियो बनाई थी जिसमें उन्होंने नेपाल को काफी बुरा भला कहा था। उसी तरीके से एक नई वीडियो आई है और नई वीडियो के साथ आपके साथ शेयर करेंगे और नेपाल के लोगों का और नेपाल के यूट्यूबरों का भी आपके साथ बताएंगे कि किस तरीके से नेपाल के लोग रिएक्ट कर रहे हैं। क्योंकि कंगना रनौत ने यह कहा था कि भाई कि नेपाल एक छोटा देश है और नेपाल जो है वो इंडिया का ही पार्ट है, जिसकी वजह से काफी मसले क्रिएट हुए और फिर हालात काफी खराब हो चुके थे। तो चलिए आज की वीडियो करते हैं शुरू और आपको बताते हैं नेपाल के यूट्यूबर और नेपाल के लोग कंगना रनौत के बारे में क्या बात कर रहे हैं कि उनके स्टेटमेंट को चेंज करना चाहिए या नहीं करना चाहिए और नेपाल के लोगों से उनको माफी मांगना चाहिए या नहीं चाहिए। आइए आज की वीडियो को करते हैं शुरू।
छोटा सा नेपाल है जिसको भी हिंदुस्तानी कंसीडर करो, जिस
आखिर बारम्बार बलिउडका कलाकारदेखि बलिउड कर्मीहरू नेपालको सार्वभौम सत्तामाथि किन धावा बोलिरहेका छन्? आदरणीय दर्शकवृन्द, कहिले नेपाललाई भारतको प्रान्त भन्ने त कहिले भारतकै एउटा पार्ट नेपाल भएको भन्ने बारम्बार अभिव्यक्ति दिएर नेपालको सार्वभौम सत्ता र नेपालको सम्प्रभुतामाथि किन धावा बोलिरहेका छन्? पछिल्लो समयमा बलिउडकी विवादास्पद नायिका कंगना रनौतले नेपाललाई भारत नै मान्दा हुन्छ, भारत नै कन्सिडर गर्दा हुन्छ भनेर दिएको एउटा अभिव्यक्ति सबैभन्दा धेरै निर्लज्ज छ र यो अभिव्यक्ति निकै नै आलोचित गर्नुपर्ने खालको छ, आलोचना गर्नुपर्ने खालको छ। कंगना रनौतको यो अभिव्यक्तिको बारेमा म आजको हिट नेपालको हिट पोस्टमार्टममा कुराकानी गर्नेछु। दर्शकवृन्द, तपाईँलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपालमा बलिउड सिनेमाले निकै राम्रो व्यापार गर्छन्। हिजो आज त नेपालको व्यापार देखेर बलिउड कर्मीहरूले आफ्नो सिनेमा रिलिज भन्दा अगाडि नेपाली दर्शकलाई सम्बोधन गर्दै थुप्रै भिडियोहरू पनि सार्वजनिक गरेका छन्। फिल्म हेरिदिनको लागि बलिउड कर्मीहरूले बारम्बार नेपाली दर्शकहरूलाई आग्रह गरेका छन्। कुनै समयमा 20-25 लाखमा नेपालमा बलिउड फिल्महरू रिलिज हुन्थे, तर आज वितरकले 4 करोडसम्म बलिउड फिल्मको लागि तिर्नुपर्ने अवस्था आएको छ। भनेपछि भन्नुहोस् त, नेपाली सिनेमाले नकमाउने एउटा बजेट नेपालबाट भारत गइरहेको छ। तर पनि नेपाली दर्शकले बलिउड कलाकार, बलिउड कर्मीलाई बारम्बार माया गरेका छन्, उनीहरूको सिनेमा हेरिदिएका छन्, उनीहरूको कन्सर्ट हुँदा ठुलो भिड लाग्ने गरेको छ। तर बेला बखत तिनै बलिउड कर्मीहरूले नेपाली दर्शकको मन दुखाएका छन्, नेपाली दर्शकको भावनामाथि कुल्चिने कोसिस गरेका छन्। तपाईँलाई थाहा नै छ, पछिल्लो समयमा विवादास्पद अभिव्यक्ति दिएर र सिङ्गो बलिउडमाथि नै विवादास्पद अभिव्यक्ति दिएर नायिका कंगना रनौत विवादमा छिन्। उनका अभिव्यक्तिहरूले सामाजिक सञ्जालमा चर्चा पाइरहन्छन्। तर यति बेला कंगना रनौतले नेपालको बारेमा दिएको एउटा अभिव्यक्ति भने तपाईँ हामी जस्ता नेपालीको र सार्वभौम सत्ता देशका नागरिकको लागि पाच्य हुँदैन। दर्शकवृन्द, कंगना रनौतले विशेष गरी विश्वमा हिन्दूहरूको लागि सुरक्षित स्थान भनेको एकमात्र देश भारत भनेकी छन् र त्यो सँगसँगै उनले भनेकी छन्, एउटा छोटो देश छ नेपाल, त्यसलाई भारतकै रूपमा मान्दा हुन्छ, इन्डियाकै रूपमा कन्सिडर गर्दा हुन्छ। त्यस कारणले गर्दा विश्वमा हिन्दू धर्म मान्नेहरूले सुरक्षित रूपमा बस्न पाउनुपर्छ र त्यो बस्न पाउने एउटा मात्र देश भारत भनेकी छन् कंगना रनौतले। तपाईँलाई म यो बाइट यहाँ थोरै क्लिप्स यहाँ देखाउँछु।
कहाँ छोटा सा नेपाल है जिसको भी हिंदुस्तानी कंसीडर करो, जिसको भी भारतीय कंसीडर करो।
एउटा भारतीय युट्युब च्यानलसँग गरिएको कुराकानीमा कंगना रनौतले नेपाललाई भारतकै रूपमा कन्सिडर गर्न सकिन्छ, भारतकै रूपमा कन्सिडर गर्ने बताएकी छन्। यो हाम्रो लागि पाच्य हुँदैन, किनकि नेपाल स्वतन्त्र देश हो, नेपालको आफ्नै सार्वभौम सत्ता छ, आफ्नै सम्प्रभुता छ र यो देश भारत र नेपाल बीचमा सिमाना छ। यहाँ आफ्नै खालको संस्कृति छ, आफ्नै खालको वेशभूषा, आफ्नै खालको रहनसहन छ। तर नेपाली दर्शकबाट एकदमै धेरै प्रेम पाएकी नायिकाले नेपालको बारेमा जुन अभिव्यक्ति दिन्, यो अभिव्यक्ति तपाईँ हाम्रो लागि पाच्य हुन सक्दैन दर्शकवृन्द, किनकि नेपालको आफ्नै अस्तित्व छ, नेपाल आफैमा एउटा स्वतन्त्र र सार्वभौम सत्ता देश हो। तर कंगनाले नेपाल भन्ने देशलाई भारतकै रूपमा मान्दा हुन्छ, इन्डियाकै रूपमा कन्सिडर गर्दा हुन्छ र एक छोटो देश, एउटा सानो देश छ भने, सानो देश छ भनेर भनेकी छन्। नेपाल भूगोलमा सानो होला भारतभन्दा, तर यसको अस्तित्व, यसको सार्वभौम सत्ता, यसको स्वतन्त्रता र यसको सबै चिजहरूमा विशाल छ। तपाईँले लक्ष्मीप्रसाद देवकोटाको के नेपाल सानो छ भन्ने निबन्ध पढ्नु भएकै होला। भूगोलले मात्र कुनै देश सानो हुँदैन। कुनै पनि देश त्यसको आफ्नै शक्ति, आफ्नै स्वतन्त्रता, आफ्नै सार्वभौम सत्ता हरेकले त्यो देश विश्वका हरेक देशको बराबर हुन्छ। नेपाल विश्वका हरेक देशको बराबर छ। तर बलिउड नायिकाले भने नेपाललाई भारत मान्दा हुन्छ भनेर विश्वभर एउटा गलत सन्देश प्रवाह गरेकी छन्। दर्शकवृन्द, यो बारेमा तपाईँ हामीले बोल्न आवश्यक छ, किनकि कंगना रनौतको कुरालाई विश्वास गरेर यदि नेपाल भन्ने देशलाई बुझिरहेका, नेपाल भन्ने देशलाई चिनिरहेका अरू देशका नागरिकले पनि नेपाल भारतलाई नै मान्दा हुन्छ, भारतकै एउटा सानो अंश हो भनेर बुझ्थे भने त्यसले पक्कै पनि गलत म्यासेज जान्छ। यो विषयमा चलचित्र विकास बोर्डले चाँडोभन्दा चाँडो कदम चाल्न आवश्यक छ। नेपाल कुनै पनि देशको एउटा प्रान्त वा कुनै पनि देशलाई नेपाललाई पनि त्यही देश मान्दा हुन्छ भनेर हामी मान्दैनौँ, किनकि नेपालको आफ्नै अस्तित्व छ। नेपाल एउटा नाम हो। नेपाल जसरी भारत, बङ्गलादेश, पाकिस्तान, अमेरिका मानिन्छ नि, त्यसरी नेपाल पनि आफैमा नेपाल एउटा देश हो। यसको सिमाना छ, यसको सार्वभौम सत्ता छ, यसको सम्प्रभुता छ। तर कंगना रनौतले नेपाललाई पनि एउटा छोटो सानो देश भनेकी छन् र उनले यसरी हेपेकी छन् कि तपाईँलाई यो भिडियो तपाईँले हेरेपछि तपाईँलाई पनि पक्कै पनि रिस उठ्छ होला। र मेरो आग्रह छ चलचित्र विकास बोर्डले यो विषयमा कदम चालोस्, किनकि कुनै पनि देशको सार्वभौम सत्ता, त्यसको भूगोल र त्यसको अस्तित्वमाथि बोल्ने अधिकार कसैलाई पनि हुँदैन। दर्शकवृन्द, यसभन्दा अगाडि तपाईँले हेर्नुभयो भने चलचित्र आदि पुरुषका लेखकले पनि नेपाल भारतकै एउटा प्रान्त थियो, भारत जस्तै थियो, पछि मात्र सेपरेट भएको हो, नेपाल पहिला भारतमै थियो भनेर गलत अभिव्यक्ति दिएका थिए, जसले गर्दा आदि पुरुषको यहाँ रिलिज रोकियो र पछि उनले माफी मागेका थिए। कुनै समयमा नेपाल भ्रमणमा आएकी बलिउड नायिका माधुरी दीक्षितले नेपाललाई भारतको एउटा प्रान्त भनेकी थिइन्। बारम्बार सिनेमाको माध्यमबाट हुन्छ या व्यक्तिहरूको बोलाइबाट हुन्छ, नेपालको अस्मितामाथि धावा बोल्ने काम भएको छ। र कंगना रनौतको यो अभिव्यक्तिलाई तपाईँ हामीले पक्कै पनि सहन सक्दैनौँ दर्शकवृन्द। र कंगना रनौतले छिटोभन्दा छिटो नेपाल र नेपालीसँग माफी माग्न आवश्यक छ। मैले यो विषयमा कुराकानी गरेँ र यस्ता अभिव्यक्तिहरू बारम्बार आउनुको पछाडि कहीँ कतै नेपाल सरकार, त्यसै गरी चलचित्र विकास बोर्ड, नेपालको संस्कृति मन्त्रालयको कमजोरी त होइन, किन बारम्बार बलिउड कलाकारले नेपालको बारेमा यस्ता खालका अभिव्यक्ति दिने हिम्मत गर्छन्? पक्कै पनि यो विषयमा सोच्ने आवश्यक छ, यो विषयमा सबैजना गम्भीर हुन आवश्यक छ भन्दै आजको लागि हिट नेपालको हिट पोस्टमार्टमबाट विजय आवाज बिदा माग्छु। नमस्कार।
तो वीडियो आप लोगों ने देख ली। इस टाइम पे कंगना रनौत के बारे में नेपाल और नेपाल के यूट्यूबर काफ़ी गुस्सा हो चुके हैं। उनका यही बात है कि यार नेपाल के बारे में क्यों गलत बातें की जा रही है। मैंने आपके साथ रिपोर्ट शेयर किया था, उसमें क्या बात की गई थी कि कंगना रनौत ये कह रहा है कि यार हिंदू देश के बारे में बात करें, हिंदू देश ऐसा, हिंदू देश ऐसा, और फिर बाद में उन्होंने ये बात की कि यार नेपाल तो एक छोटा सा देश है और नेपाल तो इंडिया का ही पार्ट है, हम उसको कोई दूसरा कंट्री में शुमार नहीं करते कि वो कोई अलग कंट्री है, वो तो चुट्टू पुट्टू सा देश है और वो हाँ हमारा ही पार्ट है, मतलब इंडिया का पार्ट है। तो इस तरीके से बातों से दूसरे कंट्री के लोगों के अंदर आपके लिए गलत जो है ना फीलिंग जाती है। फिर वो आपके मूवीज अगर देखते तो आपसे नफरत करेंगे, फिर आपकी मूवीज का बाइकआउट करेंगे और वैसे भी आपकी मूवीज वैसे जो है ना फ्लॉप हो रही है, जिसकी वजह से आपको ये इन स्टेटमेंट के ऊपर जो है ना लाजमी आना पड़ रहा है कि आप स्टेटमेंट दें। बहरहाल नेपाल के लोगों को चाहिए कि भाई ऐसे एक्ट्रेसेस को सपोर्ट ना करें, इनकी ऐसी मूवीज ना देखें जो नेपाल के खिलाफ बुरा भला कह रहे हैं, जो नेपाल को यही कह रहे हैं कि नेपाल इंडिया का पार्ट है। ये कह सकते हैं कि इंडिया नेपाल का पार्ट हुआ करता था एक टाइम पे, आज ऐसा नहीं देखना पड़ रहा नेपाल को कि नेपाल इंडिया का पार्ट हो सके। बेसिकली जो हिस्ट्री है वो उन लोगों ने पढ़ी नहीं है और उस हिस्ट्री को ना पढ़ने के पीछे इनकी वजह ये कि भाई ये जाहिल लोग हैं, इनको इतना पता नहीं है, जिसकी वजह से ये इस तरीके से स्टेटमेंट देते हैं कि नेपाल जो है वो इंडिया का पार्ट है। जब आप हिस्ट्री देखेंगे तो आपको पता चल जाएगा कि यार ग्रेटर नेपाल था और उससे फिर जाके इंडिया बना है और नेपाल बना है। तो आप खुद सोचे ना, फिर इंडिया नेपाल का पार्ट बन सकता है, नेपाल इंडिया का पार्ट नहीं बन सकता। बहरहाल अगर आप लोगों ने वीडियो देखी, इंटरेस्टिंग लगी है तो वीडियो को लाइक लाजमी करिएगा। मिलते हैं नेक्स्ट वीडियो में।